कार्यव्यस्तताले थकित हुनुहुन्छ या बिदाको दिन साथीभाइ परिवारसँग घुम्न जान चाहनुहुन्छ या गर्मी छल्न चिसो मनोरम वातावरणमा प्राकृतिक स्विमिङ पुलमा डुबुल्की मार्न चाहनुहुन्छ? यदि त्यसो हो भने पोखरा 23 घाटीछिना हर्पन खोलाको तीरमा अवस्थित रातो भाले रिभरसाइड रेस्ट्रोमा हजुरहरूलाई स्वागत छ। पोखरा हलनचोक लेक साइडदेखि खहरे हुँदै फेवातालको तिरैतिर सेदी, खपौदी, भकुन्डे, पामे, त्यस्तै गरी ठुलाखेत हुँदै करिब 12 किलोमिटरको दूरी पार गरिसकेपछि यो रातो भाले रेस्टोमा पुग्न सकिन्छ। बाटोको कुरा गर्दा घाटीसिना बजारसम्म पिच बाटो रहेको छ भने घाटीसिना बजारबाट 5 मिनट अफरोड जानुपर्ने हुन्छ र यो अफरोड पनि पिच गर्ने तयारी हुँदै गरेको हुँदा बाटो सहज रहेको छ।
नमस्ते, welcome छ रातो भाले स्विमिङ पोइन्ट रेस्टुरेन्टमा।
यो लोकेसन बताइदिनु, यो कहाँ हो?
लोकेसन पोखरा 23 घाटीसिना सिमटार।
घाटीसिना बस पार्कबाट कति टाढो पर्छ यो?
5 250।
यहाँको विशेषताहरू के के हो यो भनिदिनु?
लोकल माछा, अनि कुखुरा, रातो भाले कुखुरा, अनि खाना मोमो, चाउमिन, सुकुटी।
लोकल माछा, कुखुरा, यो सिजनमा त एकदम धेरै मान्छेको यो चहलपहल हुन्छ है यो ठाउँमा।
शनिबारतिर चाहिँ
शनिबार धेरै हुन्छ स्पेसली। ए
म लोकबहादुर गुरुङ,
हजुर
बोलाउँदाखेरि ठाकु दाई भन्छ मलाई।
हजुर
मैले अहिले नयाँ सुरु गरेको छु भर्खर भर्खर, रातो भाले रिभरसाइड रेष्ट्रो। एकदम नेचुरल पानी, चिसो पानी।
हजुर
अब यहाँ त्यो कम्पाउन्ड पनि गरेको छु।
हजुर
अनि स्विमिङ पुल खेल्न आउनेलाई टोयलेट, चेन्जिङ रुमको व्यवस्था पनि छ।
हजुर हजुर
अनि अब त्यहाँ फोहोर भयो, अनि फोहोर माने भनेदेखि यहाँ आएर बाथरुमको व्यवस्था पनि छ हामीसँग।
ए हजुर हजुर
अब बाथरुम नुहाउने अब सब व्यवस्था छ। अनि अब खाने पिउने लोकल माछा, ढिँडो, भात, रातो भाले लोकल भन्नाले अहिले त अब गिरिराजको पाउँछ।
हजुर हजुर हजुर
अनि नारिपा
नारिपा पनि एकदम स्पेसल हो।
पनि व्यवस्था एकदम स्पेसल नारिपा, अब घर पाला घरमै पारेको।
हजुर हजुर हजुर
बस्न खान पिकनिक स्पोट्स पनि हामीसँग सबै व्यवस्था छ। अब पानीको बत्तीको सबै व्यवस्था छ र वाइफाईको पनि व्यवस्था छ।
हजुर ए हजुर
हजुरहरू पाल्नुभयो भनेदेखि अब आनन्द, यो गर्मीमा आनन्द लिएर स्विमिङ गर्न सक्नुहुन्छ।
हजुर हजुर
साथै अब खानेपिनेको पनि व्यवस्था छ। अर्डर अनुसार चाहिँ अब अग्रिम बुकिङ गर्नुहुन्छ भनेदेखि हामी तपाईँहरूले अर्डर अनुसारको हामी खानापिना सबै गरिदिन सक्छौँ। नेचुरल पानी छ, तपाईँहरू एकदम आनन्द लिन सक्नुहुन्छ।
हजुर
र वरपर जङ्गल हरियाली छ, एकदम यहाँ शान्त वातावरण छ।
हजुर
र अब गर्मीको मौसम तलतिर एकदम गर्मी छ, यहाँ चाहिँ एकदम शीतल छ, हावा लाग्छ, एकान्त ठाउँ छ।
हजुर हजुर। त्यो क्याम्पिङको लागि ठाउँ चाहिँ यो हो?
ठाउँ छ, ठाउँ छ।
ए यो क्याम्पिङको लागि है?
पिकनिक स्पोट, क्याम्पिङ, परिवारसँग आएर आनन्द लिन पनि सक्नुहुन्छ तपाईँहरू।
हजुर
परिवार फ्यामिली अब ग्यादरिङ भनौँ गर्नु सक्नुहुन्छ।
हजुर ल ल ल ल।